घटना जहाजमा दोहोरि गायिका निरा छन्त्याल रहेको खुलासा। सबै चर्चित कलाकारहरूले के भने खुल्यो यस्तो मुटुहल्लिने रहस्य। विमान दुर्घटनाको वास्तविक कारण पत्ता लगाई सार्वजनिक गर्न एकीकृत समाजवादीको आग्रह। दुर्घटनाग्रस्त विमानमा थिए ट्रमा सेन्टरका कार्यरत डाक्टर श्रेष्ठ दम्पति जोडी। पोखरा दुर्घटनाग्रस्त विमान थिए पत्रकार त्रिभुवन पौडेल। दुर्घटना अघिको दृश्य यतिको जहाज आकाशमै अब अस्वाभाविक कोल्टिएर खस्यो। यति जहाज दुर्घटनामा मृतक संख्या 68 पुग्यो। प्राविधिकरण। आन्तरिक उडानका सबै जहाजको प्राविधिक परीक्षण गर्न सरकारको निर्देशन। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गरिदिनुहोला। आउनु सब पुरा समाचारतर्फ लागौँ। दुर्घटनाग्रस्त विमान चढ्नु अघि लोक गायिका निरा छन्त्यालले आफ्नो फेसबुकमा माघे संक्रान्तिको शुभकामना दिइरहेकी छिन्। आज पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना मृत्यु हुने संख्या 68 पुगेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार हालसम्म मृतक संख्या 68 रहेको छ। विमानमा 4 जना चालक बाहेक महिला 25 र पुरुष 37, बालक 3 र शिशु 3 यात्रु रहेका थिए र पोखराको विमानस्थल नजिकै सेती नदी खोजमा यतिको 9 NANC ATR 72 जना दुर्घटनामा भएको हो। यसैगरी सरकारले आन्तरिक उडानमा रहेका सबै जहाजहरूको प्राविधिक परीक्षण गर्न निर्देशन दिएको छ। आइतबार काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको कल साइन ANC flight number 691 ATR 72 जहाज सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएपछि सरकारले यस्तो निर्देशन दिएको हो। बालुवाटारमा बसेको मन्त्री परिषदको आकस्मिक बैठकले उक्त निर्देशक दिने निर्णय गरेको उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बताएका छन्। आगामी दिनमा हवाई दुर्घटना हुन नदिन आन्तरिक उडानतर्फ देशका सबै वायु सेवा कम्पनीहरूले आन्तरिक उडान रहेका आफ्ना विमानहरूको अनिवार्य प्राविधिक प्रशिक्षण गर्नका लागि निर्देशन दिने निर्णय गरेको छ। उनले भने यसको अनुगमन नागरिक उड्डयन प्राविधिकरणले गर्नेछ। अब आउनु अर्को समाचारतर्फ लागौँ। यति एयरलाइन्सको ATR जहाजमा दुर्घटनामा राष्ट्रिय ट्रमा सेन्टरका कार्यरत अर्थोपेडिक सर्जन डाक्टर सुशील श्रेष्ठ, उनकी श्रीमती डाक्टर सोना दिवाकर र उनका छोरा पनि परेका छन्। राष्ट्रिय ट्रमा सेन्टरका निर्देशक डाक्टर रुद्रा मरासिनीका अनुसार डाक्टर श्रेष्ठले अस्ति ओटी गरेर हिजो एउटा कार्यक्रममा सहभागी भएका थिए। डाक्टर श्रेष्ठ छुट्टी मनाउनका लागि आज बिहान पोखरा जाने भन्दै केही दिनको बिदा लिएको समेत उनले जानकारी दिए। शनिबार किष्ट मेडिकल कलेजमा भएको स्पाइन सोसाइटीको बैठकमा पनि डाक्टर मरासिनी र डाक्टर श्रेष्ठसँगै सहभागी थिए। श्रेष्ठ 2 वर्षदेखि ट्रमा सेन्टरमा कार्यरत रहेको उनले हामीलाई जानकारी दिएका छन्। यसैगरी पोखरामा दुर्घटनाग्रस्त विमानमा थिए पत्रकार त्रिभुवन पौडेल। पोखराको सेती खोजमा आइतबार बिहान भएको दुर्घटनामा परेका यति एयरलाइन्सको जहाजमा एकजना चर्चित पत्रकार रहेको खुलेको छ। दुर्घटनाग्रस्त जहाजमा पत्रकार त्रिभुवन पौडेल रहेको खुलेको हो। उनी सत्तारूढ नेकपा माओवादी केन्द्र निकट प्रेस सेन्टरका नेता पनि हुन्। उनी 2 दशकदेखि पत्रकारितामा संलग्न थिए र उनी नेपाली पत्रकार महासंघमा केन्द्रीय सदस्य पनि भइसकेका छन् र उनले यसअघि नेपाल पत्रकार महासंघ गण्डकी प्रदेशको अध्यक्षको जिम्मेवारी पनि पूरा गरिसकेका छन्। आइतबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर पोखरा फर्किने योजना पौडेलले बनाएका थिए। दुर्घटनामा परेकाहरूको यात्रुको सूचीमा उनको पनि नाम छ। उनी पनि जहाजमा रहेको जानकारी आएपछि उनको फोनमा सम्पर्क गर्दा सम्पर्क हुन सकेको छैन। यसैगरी काठमाडौँ पोखराका लागि उडेको यति एयरलाइन्सको ATR जहाज स्थानीयवासीले हेर्दा हेर्दै सेती खोजमा खसेको छ। पोखराको खारीपाटन नजिकै सेती नदीको खोजमा खस्नु अघि यतिको एयरलाइन्स ATR 72 जहाज आकाशमै कोल्टिएको देखिएको छ। 62 यात्रु र 4 चालक 10का दलका सदस्य सहितको जहाज नयाँ अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका लागि कम उचाइमा आइरहेका बेला धारीपाटन नजिकैको आकाशमा स्वाभाविक कोल्टिएको देख्न सकिन्छ। एकजना स्थानीयले खिचेको भिडियोको दृश्यमा केही परबाट आइरहेको र उक्त जहाज एयरपोर्टतर्फ अघि बढ्दै गर्दा फाइटर जेट जस्तै कोल्टिएको देख्न सकिन्छ। अचानक कोल्टिँदै अघि बढेको जहाज केही सेकेन्डमै ठूलो आवाजसहित भुइँमा बजारिएको सुन्न सकिन्छ। सेती खोजमा बजारिए लगत्तै धुवाको मुस्लो सहित ठूलो आगो लागेको थियो। आगो लाग्ने बित्तिकै हेलिकप्टरबाट पनि खन्याए पनि निम्न सकिन। दुर्घटनापछि तत्कालै उद्धार गर्दा पनि जीवित यात्रु भेटिन मुस्किल भएको छ। यसैगरी नेकपा एकीकृत समाजवादीले विमान दुर्घटनाको वास्तविक विवरण छिटो पत्ता लगाउन सरकारको ध्यान आकर्षण गराएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले घटनाको वास्तविक कारण पत्ता लगाई सार्वजनिक गर्न आग्रह गरेका छन्। नेपाली हवाई आकाशलाई सुरक्षित बनाउन दुनियाँले नेपाली हवाई देख्ने र बुझ्ने गरी प्रभावकारी कदम चाल्न समेत नेपाल सरकार एवं सम्बद्ध अधिकारीहरूको गम्भीर ध्यान आकर्षण गराउँछु, नेपालले निकालेको विज्ञप्तिमा उल्लेख छ। उडान शुभारम्भ नयाँ विमानस्थल र पर्यटन राजधानीको रूपमा रहेको पोखरामा भएको यस दुर्घटनाले पर्यटन क्षेत्रमा नकारात्मक असर पर्न सक्ने आशंका नेपालले गरेका छन्। केवल हवाई क्षेत्रमा होइन, सिंगो पर्यटन क्षेत्रमा नकारात्मक प्रभाव पर्न गई हाम्रो मुलुकले अवलम्बन गरेको समृद्धि र समाजवादको लक्ष्य प्राप्तिलाई समेत नकारात्मक रूपमा प्रभावित पार्न सक्छ, विज्ञप्तिमा उल्लेख छ। पटक पटकका हवाई दुर्घटनाबाट नेपाली आकाश असुरक्षित भएको सन्देश विश्व समुदायमा जानु पर्यटनको सम्भावना भएको मुलुकका लागि चिन्ताको विषय भएको विज्ञप्तिमा उल्लेख गरिएको छ।
दर्शक यसैगरी फेरि पनि तपाईहरुको माझमा नयाँ नयाँ रिपोर्टका साथ उपस्थित हुने बाचा गर्दै अहिलेलाई पनि म बिदा हुन चाहन्छु। हस्त नमस्ते।